यो देख्नुभएको दृश्य चाहिँ हाम्रो कहाँनिर भन्दा इन्टरनेसनल एयरपोर्ट हो होइन। अनि त्योभन्दा अलि माथिपट्टि डोमेस्टिक एयरपोर्ट भन्छ है यसलाई। यहाँ के छ भने नि यस्तो लुट धन्दा चलाएर रहेछ यहाँ, यस्तो लुट धन्दा चलाएर रहेछ है। पर्खिन है त, यहाँ मैले बेल्ट बाँधेको छैन, बेल्ट बाँधेर कुरा गरौँ है। यो एयरपोर्टमा चाहिँ यहाँ देख्न सक्नुहुनेछ यो निलो काउन्टर छ नि, यो निलो काउन्टरनिर यो भुस्तिङ्ग्रेहरू बसिरहेछ है। यहाँ भुस्तिङ्ग्रेहरू ठगहरू हुन् यिनीहरू, ठग लुटेराहरू हुन्। त्यो आशिका तामाङ दिदीले भन्नुभएको जस्तै हो। यिनीहरू किन लुटेरा भन्दा, किन ठग भन्दाखेरि यिनीहरूले चाहिँ यहाँभित्र छिरेको नि मलाई 60 रुपियाँ लियो है। तर यो गाडी छिराउँदाखेरि चाहिँ मैले पार्किङ गरेको थिएन, अनि यहाँ पिकअप गरेको थिएँ, मान्छे पिकअप गरेको थिएँ। पिकअप गरेर ल्याउँदाखेरि मलाई 60 रुपियाँ लियो। मैले चाहिँ किन लिएको भनेर भनेको, तपाईँले मान्छे हालेर ल्याउनु भएको छ, त्यही भएर तपाईँलाई 60 रुपियाँ चार्ज लाग्छ। ए बाबा, मैले पार्किङै गरेको छुइनँ त, म किन 60 रुपियाँ दिनु भनेको। होइन, त्यहाँ बोर्डमा गएर हेर्नुहोस् त्यहाँ के छ हेर्नु भनेर। खाली गाडी भएको भए हामी तपाईँलाई पैसा लिँदैन थियौँ रे होइन, तपाईँले चाहिँ यहाँ मान्छे हालेर ल्यायो, त्यही भएर यो 60 रुपियाँ चार्ज लाग्छ अरे। त्यो अघिको मैले देखाएँ नि निलो, त्यहाँनिर अलि राम्रो देखेँ कि देखेन त्यहाँ, त्यो भुस्तिङ्ग्रेहरूले चाहिँ 60 रुपियाँ ठग्यो क्या मलाई है। ठिकै छ, अब सबले लुट्नु बसेका छन् यो देशमा है। अब इन्टरनेसनल एयरपोर्ट जस्तो ठाउँमा पनि अब लुट्नु बसेको छ मान्छेहरू। अब यहाँ सुन चाँदी होइन हिराहरू भित्रिन्छ है, करोडौँ अरबौँको। यो त सानो सानो बच्चालाई पनि थाहा भएको कुरा हो। अब सानो सानो एउटा मोबाइल ल्याएर आएर परिवारलाई दिन्छु भनेर सानो केही गिफ्ट ल्यायो भने त्यो चाहिँ के हुन्छ त, जफत हुन्छ, त्यसको कर तिर्नुपर्छ। तर हामीले यहाँ करोडौँको सुनहरू ल्यायो भने त्यो चाहिँ केही पनि कर पनि तिर्नु पर्दैन, यसो अलिअलि देखाउँछ कहिलेकाहीँ समाते जस्तो, त्यही हो। यो एयरपोर्टमा चाहिँ ठगी भएको छ, सम्बन्धित निकायले विचार गरिदिनु होला। यहाँ पार्किङ नगरेको नि 60 रुपियाँ तिर्नुपर्ने भएपछि यो के काम लाग्यो यस्तो एयरपोर्टभित्र बसेर। अब म बाहिर निस्केँ अब है, ल यो गेटबाट 60 रुपियाँ के त्यत्तिकै आउँछ यार, कहीँ यहाँ घुमेको एक राउन्डभित्र छिरेको 60 रुपियाँ तिर्ने, कस्तो अचम्म लाग्छ यार। कहीँ नभएको यार, यो संसारमै नभएको कुराहरू नेपालमै हुँदो रहेछ है त। सम्बन्धित निकायको मान्छेहरूले चाहिँ बोलिदिनु पऱ्यो, यस्ता मुला ठगहरूलाई चाहिँ कारबाही हुनु पऱ्यो है। ल पार्किङ गरेको भए मलाई चित्त बुझ्थ्यो क्या, म दिन्थेँ, मलाई मतलब पनि थिएन। पार्किङै नगरेको पैसा मैले 60 रुपियाँ दिनुपर्ने, अचम्म लागेन मलाई यहाँनिर, अचम्म लाग्यो। यस्तो छ यहाँ यो देशको हालत, के गर्नु, जहाँ ततै लुटेका छ लुटेका छन् है। अब लुट्नेलाई छुट दिउँ अब हामी। ल है त, सम्बन्धित निकायको मान्छे बोल्नु होला यो बारेमा केही